के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र यहाँहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा यहाँहरूको रक्षा गरून् र तपाईँलाई सदा घरमा पितृहरूको कृपा आशीर्वाद सदा सदा प्राप्ति होस्। आज म तपाईँलाई यो पितृपक्षमा हामीले गर्नै पर्ने एउटा सानो विधि लिएको छु, जुन यो 16 दिनसम्मको जुन पितृपक्ष आजबाट प्रारम्भ भएको छ। यो सर्वपितृ औँसीको दिनसम्ममा 10 वटा दियो भनिन्छ। यस दिन पितृका लागि 16वटा दीप प्रज्वलन गर्ने चलन छ। र यदि तपाईँको लागि हामीले हाम्रो पुर्खाहरू पितृहरूको कृपा, छोरा छोरी, नाति पनाति, घर परिवार, व्यापारमा, व्यवसायमा, रोग, ऋण, शत्रु आदिबाट विजयका लागि, देश विदेश शुभ कर्महरूका लागि, काम बनोस् भनेर, काम नरोकियोस् भनेर, कामका गर्नका लागि आदि सबै क्षेत्रमा तपाईँको लागि 16वटा दियो यदि सक्नुहुन्छ भने अझ तपाईँहरूले आटाको दियो बनाएर दैनिक रूपमा तपाईँले दक्षिण दिशामा 16वटा दियो दैनिक रूपमा 16 दिनसम्म प्रज्वलन गर्ने भने, जलाउने हो भने लेखेर राख्नुहोस्, तपाईँको काया पलट हुनेछ। हर जन्म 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 तपाईँलाई कहिल्यै पनि पितृदोष लाग्ने छैन, छोराछोरीलाई पितृदोष लाग्ने छैन र तपाईँका नाति पनाति भोलि जन्मनेहरूलाई पनि पितृदोष लाग्ने छैन। भाग्य चम्कनेछ, आँटेको पुग्नेछ, पितृहरू यति प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुनेछ। र मैले यसै विषयलाई आज लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। र यस अवधिमा हामीले आजबाट पितृपक्ष सुरु भएको छ। साँझको समयमा तपाईँले दैनिक रूपमा यदि लेखेर राख्नुहोस्, आफ्नो पितृहरूलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने रातिको समयमा साँझ परिसकेपछि घरको दक्षिणतिर सानसाना आटाका दियो बनाउनुहोस्, नभए माटाको दियो लिनुहोला। यसमा चाहिँ तपाईँले दैनिक रूपमा एक एक पिस कपुर राख्नुहोला अनि पितृको नाममा 16वटा दियो तपाईँले दैनिक रूपमा बाल्नुहोस्, दैनिक रूपमा बाल्नुहोस्। यसले 7 पुस्ताका जन्मेका आउने पितृहरू, तपाईँका लागि जति पनि पिँढीहरू छन्, 7 पिँढीहरू, त्यसमा कसैलाई पनि पितृदोषले लाग्ने नै छैन। पितृहरूले आशीर्वाद प्रदान गर्नुहुन्छ। पितृहरू अत्यन्त प्रसन्न भएर घरमा परिवारमा वृद्धि गर्नेछन्। र तपाईँले यसरी दियो बाल्नाले तपाईँले अनि अन्य केही मिठाईहरू उपयुक्त ठाउँमा राखिदिनाले र पितृहरू भोकै नहुन् परेर तपाईँले एउटा माटाको कलशमा तपाईँले अझ 16वटा सानो सानो माटाको कलशमा दैनिक रूपमा राति जल राखिदिने। माटाको कलशमा, माटाको कलश लिनुहोला सबैभन्दा, अनि दक्षिण दिशामा चाहिँ थोरै जौ तिल राखेर तपाईँले दैनिक रूपमा चाहिँ त्यो पानीलाई बदल्नुहोस् र जल राखिदिनुहोस्। 16 दिनसम्म 16वटा दियो दैनिक रूपमा बाल्नुहोस्। र यसो गर्नाले पितृहरू आउनेवाला पिँढी 7 पुस्तासम्म धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गराउनेछन्, भाग्य चम्कनेछ, पितृहरू भोकै हुने छैनन्। पितृहरूका लागि तपाईँले केरा मिठाईहरू पनि पितृहरूको सन्तुष्टिका लागि तपाईँले त्यहाँ चढाइदिनुहोस्। यसो गर्दाखेरि पितृ पनि भोकै हुने छैनन्, पितृ पनि खुसी हुनेछन्, पितृले तपाईँका रोकेका कार्यहरू सम्पन्न गर्नेछन्। भूत प्रेत बाधा आदि अप्ठ्यारा ग्रहका अशुभ प्रभावहरूबाट पनि तपाईँलाई मुक्ति गराउनेछन् र यति काम गर्नाले भाग्य चम्कन्छ। अर्को कुरामा चाहिँ यस 16 दिनसम्मको अवधिभित्रमा यस दिन विशेष गरेर हामीले घरको कहाँ बाल्ने दियो, दक्षिण दिशामा बाल्नुपर्छ। दीपदान भनिन्छ यसलाई। सूर्य अस्तपछिको समयमा घरको दक्षिण दिशामा 16वटा दियो तिलको तेलबाट तपाईँले माटाको दियो बनाउनुहोस् या आटाको दियो बनाउनुहोस्। 16वटा दियोलाई चाहिँ तपाईँले घरको दक्षिण दिशामा प्रत्येक दिन बाल्नुहोस्। तपाईँले यत्रो यत्रो माटाको कलश लिनुहोला, सानो सानो यत्रो यत्रो कलशहरू, सानो सानो माटाको कलश लिने हुन्छ, या तपाईँसित तामाको छ भने तामाको लिँदा पनि हुन्छ। तर दैनिक रूपमा पानी चेन्ज गर्ने, पहेँला फुलहरू राखिदिने, जौ तिलकुसहरू राखिदिने अनि दैनिक रूपमा या आटाको या माटाको दियाहरू 16वटा दियो घरको दक्षिण दिशामा दीप प्रज्वलन, यसलाई दीपदान पनि भनिन्छ। यति गर्नुभयो भने यहाँ संसारमा नसकेको कसैले तपाईँका लागि यी सबै क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। सर्वपितृ हैन तपाईँको औँसीको समयसम्ममा, अबको 16 दिनसम्ममा पितृहरू तपाईँका द्वारमा उपस्थित हुनेछन्, तपाईँको द्वारमा आउनेछन्। यस कारणले विश्वास गरिन्छ यसपछि तिनीहरू सबै आफ्नो पुर्खाहरू यहाँ यो 16 दिनपछि फेरि आफ्नै लोकमा जानेछन्, फर्कनेछन् भनेर बताइएको छ। जसका कारणले गर्दा सांसारिक तपाईँलाई सुखहरू प्रदान गर्नेछन्, धन दौलत आदि दिएर जानेछन्। घर परिवारमा रहेका काल सर्पदोष, प्रेतबाधा, वास्तुदोष, कुनै पितृका कारणले अशुभ समस्याहरूको भोग गर्नुभएको थियो, जस्तो सुकै समस्याबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। पितृहरूलाई यसरी आदरपूर्वक तपाईँले सन्तुष्टि बनाएर पठाउनुहुन्छ भने सन्तानलाई आशीर्वाद दिनेछन्, घर परिवारमा सबैलाई आशीर्वाद दिनेछन्, तपाईँमा शत्रुहरूको नाश गर्नेछन्, शत्रुहरूबाट तर्काउनेछन्, अकाल घटनाहरू तपाईँको जति पनि थिए तिनलाई तर्काउनेछन्, अकाल घटना घट्ने छैन, नयाँ जीवनको जन्म हुनेछ, तपाईँको परिवारमा सुखमा वृद्धि हुनेछ, जे काममा हात हाल्यो त्यो काम राम्रो भएर जानेछ, धन दौलतको सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन प्रतिदिन तपाईँको प्रगति प्रगति उन्नति हुँदै जानेछ। बस यति काम तपाईँले, यो त ऋण लिएर पनि तपाईँसँग पैसा छैन भने नत्र यति 16वटा दियो, 16वटा कलश र थोरै पहेँलो फुल या फल यदि त जोसँग पनि हुनसक्छ, तपाईँले यदि चाहिँ गर्नुहोस्। अनि केही मिठाईहरू राखिदिनुहोस् साँझको समयमा दियो बाल्दाखेरि तपाईँले सेतो मिठाईहरू, पहेँलो मिठाईहरू तपाईँले भगवानको नाममा, पितृको नाममा चाहिँ चढाइदिनुहोस्। केरा भए पनि राखिदिनुहोस्, पितृहरू सन्तुष्टि हुनेछन्। नभए थोरै खिर बनाएर राखिदिनुहोस्। यसले चाहिँ पितृहरू अत्यन्त सन्तुष्टि भएर खिर खाएर जान्छन्। तपाईँको घर परिवार, सन्तान, छोराछोरी सबैलाई आशीर्वाद दिनेछन्। यसरी पितृहरू आदरपूर्वक तपाईँले 16 दिनसम्म यो विधि गरेर पितृहरूलाई पठाउनुहुन्छ भने, किनकि अबको आजबाट पितृहरू विशेष रूपमा यसै धरतीमा रहनेछन्, तपाईँको द्वारद्वारमा रहनेछन् अनि पूर्ण रूपमा औँसीको दिनबाट पितृ बिर्सनपछि फर्केर जान्छन्। त्यसका कारणले घरमा सुख शान्ति समृद्धि सफलता ल्याउनेछन्। पितृहरूका लागि दीपदान गर्दा भाग्य चम्कन्छ, भाग्य खुल्छ, सुतेको भाग्य जाग्छ। यदि कुनै ग्रहका कारणले, कुनै प्रेतबाधाका कारणले, कुनै समस्याले यदि रोकेको थियो भने तपाईँको त्यो भाग्य खुल्छ। असामयिक मृत्युबाट, आकस्मिक घटनाबाट, अकाल मृत्युबाट बच्नका लागि पनि यति दीपदान चाहिँ हामीले गर्नुपर्छ। कहिल्यै पनि अकाल घटना घट्दैन, कहिल्यै पनि रोग लाग्दैन, अपरेसन हुँदैन, कहिल्यै पनि हाम्रो कुनै शत्रु लाग्दैनन्, हामी नराम्रो काममा फसिँदैन यति कामले गऱ्यो भने। यस दिन कपुर जलाउनाले, अबको दैनिक रूपमा 16 दिनसम्ममा कपुर जलाउनाले देवदोष, पितृदोष, कालसर्पदोष, प्रेतबाधा, वास्तुदोष आदि जति पनि सम्पूर्ण समाप्त हुनेछन्। दियोमा कपुर बाल्नुहोस्, कपुर जलाउनुहोस् घरमा। गुडको घिउको मिश्रण, तपाईँले गुड र घिउ मिश्रण गरेर मसलेर तपाईँले पितृदेव अनि देवदोष जस्तो ऋणदोष आदि सबै हटेर जान्छन्। धनधान्यको वृद्धि हुन्छ। परिवारका सबै सदस्यबाट सम्मान मात्रामा तपाईँले यदि अझै राम्रो हुन चाहनुहुन्छ भने घर परिवार जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट एक एक सिक्काहरू या 10-10 सिक्काहरू सङ्कलन गर्नुहोस् र तिनीहरूलाई चाहिँ कुनै मन्दिरमा लगेर दान गर्नुहोस्। जस्तो सुकै पितृदोष भए पनि हटेर जान्छ। यसको साथसाथै तपाईँले आफ्नो खल्तीबाट 10 रुपियाँको सिक्का लिँदै हुनुहुन्छ भने घरका अन्य सदस्यहरूबाट पनि 10-10 सिक्काहरू सङ्कलन गर्नुहोस्, जोड्नुहोस् र त्यसलाई मन्दिरमा लगेर दान गर्नुहोस्। या कुनै तपाईँको वृद्धावस्था व्यक्तिहरू हुनुहुन्छ भने उहाँसँग पनि तपाईँले उहाँहरूलाई लगेर दान गर्नुहोस्। र यो विशेष गरेर दान कहिले गर्ने भन्दा बिहिबारको दिनमा गर्ने। यसो गर्दाखेरि तपाईँको भाग्य साक्षात चम्कन्छ। अनि यो बेलामा पिपल या बरको रुखमा जल चढाइरहनुपर्छ। अबको 16 दिनसम्म परिक्रमा गर्ने, पिपलको रुखमा पनि गएर दीप जलाइदिने, पितृको नाममा केसर, तिलक र अनि लगाउने, भगवान विष्णुको मन्त्र ओम भगवते वासुदेवाय नमो मन्त्रको जप गर्ने, श्री भागवत गीता पढेर पितृदोष हट्छ भनेको छ। सातौं अध्याय द्वितीय अध्यायको दैनिक रूपमा पाठ गर्ने। यसरी पिण्डदान, तर्पण, पञ्चबलि कर्महरू र पर्व घिउ मिश्रित खीर दान, र तथा तपाईँको प्रत्यक्ष रूपमा दान गर्नाले पितृहरू अत्यन्त प्रसन्न भएर आशीर्वाद दिन्छन्। दिनुका साथसाथै घरमा सुख शान्ति समृद्धि पनि पाइन्छ, भाग्य चम्कन्छ, अकाल घटनाहरू घट्ने छैनन्। र अब तपाईँको पञ्चबली जस्तै तपाईँको कौवा कुकुरलाई तपाईँले चाहिँ रोटी खुवाउने, गाईको सेवा गर्ने, तपाईँको लागि अनि विष्णुको पूजा गर्ने, पितृको पूजा गर्ने आदि कर्महरू गर्यो भने यो विशेष गरेर पितृपक्षमा तपाईँको भाग्य अत्यन्तै चम्कनेछ, आँटेका काम कर्म सबै पुरा भएर जानेछन्। यति काम चाहिँ ऋण लिएर भए पनि तपाईँहरू गर्नुहोस् भनेर म भन्छु। यसै कारणले गर्दाखेरि सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। यस्तै प्रकारका म अन्य भिडियोहरू पनि फेरि लिएर आउने नै छु। राधेश्याम, हर हर।